प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले मिति 2079 साल 10 महिना 26 गते चौथो तह यानि कि खरिदार सोसरको पदमा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका लागि कर्मचारीहरू माग गरेको छ। र प्रदेश निजामती सेवा भन्नाले चाहिँ प्रदेश अन्तर्गतका मन्त्रालय, विभाग, कार्यालयहरूमा तपाईले कामहरू गर्नुपर्ने हुन्छ। त्यसैगरी स्थानीय सरकारी सेवा भन्नाले चाहिँ स्थायी तह यानि कि गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरूमा तपाईले कामहरू गर्नुपर्ने हुन्छ। तपाईहरूले लोकसेवा आयोग पास गरिसकेपछि यी स्थानमा तपाईले कामहरू गर्नुपर्ने हुन्छ। सो यिनै सेवाका लागि सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले यो भ्याकेन्सी खुलाएको छ र आजको यो भिडियोमा यसले कुन कुन पदका लागि कति संख्यामा कर्मचारीहरू माग गरेको छ, त्यसैगरी शैक्षिक योग्यता कति चाहिन्छ यानि कि कति पढेकाले सुदूरपश्चिम प्रदेशले खुलाएको यस भ्याकेन्सीमा एप्लाई गर्न मिल्छ, त्यसैगरी कागजहरू के के चाहिन्छ फर्महरू भर्नको लागि, कति उमेरसम्मकाले यसमा एप्लाई गर्न मिल्छ, पाठ्यक्रमहरू यसको कस्तो छ र यसको फर्महरू तपाईले कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो आउनुहोस् अब आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र यदि तपाईहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने तपाईहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ र यो भ्याकेन्सी सुदूरपश्चिम लोकसेवा आयोगले खुलाए तापनि सातवटै प्रदेशबाट तपाईहरूले यसको अनलाइन दरखास्त दिन सक्नुहुनेछ। तर तपाईहरूले यसको एक्जाम चाहिँ सुदूरपश्चिम प्रदेशमै गएर तपाईहरूले एक्जामहरू दिनुपर्ने हुन्छ। र तपाईहरूले यसको अनलाइन फर्म भर्नको लागि चाहिँ सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको अफिसियल वेबसाइटबाट भर्न सक्नुहुनेछ र तपाईहरूलाई म यो लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। सो उक्त लिङ्कबाट तपाईहरूले अनलाइन दरखास्त दिन सक्नुहुनेछ। र अब यसले कुन कुन पदका लागि कर्मचारीहरू माग गरेको छ भन्नेतर्फ लागौँ। र यो चाहिँ चौथो तहको लागि माग गरेको छ सुदूरपश्चिम प्रदेशले र चौथो तह अन्तर्गत चाहिँ सहायक प्रशासन, सामान्य प्रशासनका लागि कर्मचारीहरू माग गरेको छ। त्यसैगरी लेखापालका लागि यसले कर्मचारीहरू माग गरेको छ, तपाईले देख्न सक्नुहुनेछ स्क्रिनमा पनि है। र सामान्य प्रशासन र लेखाबाट खुल्लाबाट भनेको चाहिँ 51 जना सामान्य प्रशासनबाट माग गरिएको छ भने लेखाबाट 4 जना माग गरिएको छ, महिलाबाट 15 जना, तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, महिलाबाट 15 जना माग गरिएको छ। त्यसैगरी आदिवासी जनजातिबाट माग गरिएको छ 18 जना, त्यसैगरी मधेसीबाट माग गरिएको छ 7 जना, त्यसैगरी दलितबाट माग गरिएको छ 2 जना, तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। त्यसैगरी थारू जातिबाट माग गरिएको छ 1 जना र टोटल्ली भनेको चाहिँ 98 जना कर्मचारीहरू सुदूरपश्चिम लोकसेवा आयोगले यो चोटि माग गरेको छ। र तपाईले देख्न सक्नुहुनेछ कैफियतमा प्रथम र दोस्रो चरणको लिखित परीक्षाको मिति पछि प्रकाशन गरिनेछ भनिएको छ। र तपाईहरूलाई अहिले चाहिँ यो जानकारी मात्र दिएको छ र तपाईहरूको एक्जामहरू कहिले हुन्छ भनेर चाहिँ तपाईहरूलाई पछि नै जानकारी गराइनेछ भनेर यसमा उल्लेख गरिएको छ है। र तपाईले परीक्षाको किसिम देख्न सक्नुहुनेछ र परीक्षाको किसिममा भनेको तपाईहरूले लिखित परीक्षा, त्यसैगरी कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता दिनुपर्ने हुन्छ र तपाईले यी तीन चरणकै एक्जामहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ। यदि तपाईहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ सातवटै प्रदेशबाट। र परीक्षाको माध्यम भनेको तपाईले यसमा देख्न सक्नुहुनेछ र परीक्षामा अब तपाईले कुन कुन भाषामा लेख्न सक्नुहुनेछ भनेर हो यो, जसमा चाहिँ परीक्षाको माध्यम भाषा यानि कि नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्ने भनिएको छ है। र यसमा भनेको चाहिँ नेपालीबाट मात्र पनि लेख्ने हुन सक्छ अथवा अङ्ग्रेजीबाट मात्र पनि तपाईले लेख्नुपर्ने हुन्छ अथवा तपाईले नेपाली अङ्ग्रेजी दुवैमा पनि लेख्न सक्नुहुनेछ। यो पनि तपाईलाई पछि नै जानकारी गराइनेछ है। र तपाईले दरखास्तको माध्यम देख्न सक्नुहुनेछ र तपाईले यसमा अनलाइन प्रणाली मार्फत दरखास्त दिन सक्नुहुनेछ र तपाईले देख्न सक्नुहुनेछ रेड बक्सभित्र विज्ञापित सबै पदहरूका लागि अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ भनिएको छ। त्यसैगरी आयोगको अनलाइन दरखास्त प्रणाली तपाईलाई यहाँ लिङ्क दिएको छ आयोगको, तपाईले यो लिङ्क चाहिँ कपी गरिराख्नु होला भिडियोलाई पज गरेर, अथवा तपाईलाई म यो लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। र यो लिङ्क मार्फत तपाईले दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत जानकारीका लागि तपाईले सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको अफिसियल वेबसाइटबाट हेर्न सकिनेछ भनेर यसमा उल्लेख गरिएको छ। त्यसैगरी दरखास्त दस्तुर पनि तपाईले यसमा बुझाउनु पर्ने हुन्छ, जसमा तपाईले रेड बक्सभित्र हेर्न सक्नुहुनेछ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 300 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यसैगरी समावेशी समूहतर्फका विज्ञापन आवेदन दिने उम्मेदवारहरूको हकमा भने थप समूहका प्रत्येकका लागि 150 रुपियाँ तपाईँले दरखास्त दस्तुर बुझाउनु पर्ने हुन्छ समावेशी तर्फकाले। त्यसैगरी अब दरखास्त बुझाउने विधि र स्थान भनिएको छ र तपाईँले अब दरखास्त कसरी बुझाउने भनेर हो यो। र तपाईँले दरखास्त बुझाउनका लागि यहाँ विभिन्न प्रक्रियाहरू रहेका छन्, तपाईँले देख्न सक्नुहुनेछ रेड बक्सभित्र। आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत सबमिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि तपाईँहरूले आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले ब्याङ्क छानी अनलाइन पेमेन्ट छान्नुहोस् र तोकिएको वालेट छानी तपाईँले युजर नेम पासवर्ड राखी भुक्तानी गर्नुहोस् भनिएको छ। र तपाईँले फर्महरू भर्दाखेरि अनलाइन पेमेन्ट गर्नको लागि चाहिँ त्यही ब्याङ्कहरू तोकिएको हुन्छ अथवा वालेटहरू तोकिएको हुन्छ। सोही पेमेन्ट मेथडबाट तपाईँले कुनै पनि एउटा ब्याङ्क अथवा कुनै पनि पेमेन्ट मेथड सेलेक्ट गरेर तपाईँले भुक्तानी गर्न सक्नुहुनेछ भनेर यसमा उल्लेख गरिएको छ। र यदि तपाईँहरू अब अफलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले फर्म भर्दाखेरि तपाईँहरूलाई पे आउट भन्ने अप्सनमा तपाईँले एकचोटि क्लिक गरिसकेपछि तपाईँले एउटा ब्याङ्क छान्नुपर्ने हुन्छ र त्यो ब्याङ्क छानिसकेपछि अफलाइन पेमेन्टमा तपाईँले क्लिक गरेर तपाईँले अनलाइनमै भाउचर जेनेरेट गरिसकेपछि उक्त भाउचर चाहिँ तपाईँले डाउनलोड गरेर सोही ब्याङ्कमा गएर तपाईँले तोकिएको रकम बुझाउन सक्नुहुनेछ र यो पनि एकदमै सजिलो नै रहेको छ। सो यदि तपाईँहरू अब अनलाइन फर्म भर्दै हुनुहुन्छ भने अनलाइनबाटै तिर्दाखेरि एकदमै सजिलो हुन्छ दरखास्त दस्तुर। सो तपाईँहरूको इच्छा हो यो। सो तपाईँहरूलाई जे मन लाग्छ तपाईँले त्यही गर्न यसमा सक्नुहुनेछ है। र दरखास्त बुझाउनु पर्ने अवधि भनेको चाहिँ तपाईँले अब दरखास्त दस्तुर कहिलेसम्म बुझाउन सक्नुहुनेछ भनेर हो यो। र यसमा चाहिँ तपाईँले फर्म भर्ने अन्तिम मितिसम्म अथवा तपाईँले दोबर दस्तुर तिर्नेको भोलिपल्टसम्म तपाईँले यसमा फर्महरू भर्न सक्नुहुनेछ। र दोबर दस्तुरमा फारम भर्ने मितिको भोलिपल्ट यदि सार्वजनिक बिदा भएमा तपाईँले सोको भोलिपल्ट पनि दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ भनेर यसमा उल्लेख गरिएको छ। र यसमा अपलोड गर्नुपर्ने कागजातहरू भनिएको छ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो तपाईँले यसलाई स्किप नगरिकन हेर्नुहोला र तपाईँले के के डकुमेन्टहरू चाहिँ यसमा सबमिट गर्नुपर्ने हुन्छ भनेर यसमा तपाईँलाई विस्तृतमा दिएको छ, जसमा विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारहरूले माग गरिए अनुसारका सम्पूर्ण विवरणहरू भरी शैक्षिक योग्यता, तालिम, अनुभव, प्रमाणपत्रको समावेशी समूह खुल्ने कागजात लगायत सम्पूर्ण विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनिएको छ। र अनलाइन फर्म भर्दाखेरि त्यहाँ जे जे तोकिएको छ त्यही अनुसार तपाईँले सम्पूर्ण आफ्नो कागजातहरू चाहिँ PDF फाइलमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसैगरी सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग, त्यसैगरी हालचालै खिचिएको पासपोर्ट साइजको फोटो, हस्ताक्षर JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्ने हुन्छ भनिएको छ। र सम्पूर्ण उम्मेदवारहरूले चाहिँ आफ्नो नागरिकताको अगाडि र पछाडिको भाग, त्यसैगरी तपाईँले हालचालै खिचिएको पासपोर्ट साइजको फोटो, हस्ताक्षर आफ्नो र यी सम्पूर्ण कागजातहरू चाहिँ तपाईँले JPG फर्मेटमा तोकिएको ठाउँमा अपलोड गर्नुपर्नेछ भनिएको छ है। र यदि तपाईँहरूले तोकिएकै फर्मेटमा तोकिएको ठाउँमा चाहिँ कागजातहरू अपलोड गर्नु भएन भने प्रवेशपत्र प्रिन्ट हुँदैन। सो तपाईँहरूले तोकिएकै ठाउँमा र तोकिएकै फर्मेटमा तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ कागजातहरू। त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुनेछ प्रदेश लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2078 को दफा 12 बमोजिम दरखास्त पेश नभए वा लापरवाही तरिकाले पेश गरेमा दरखास्त रुजु गर्दा बखतै रद्द हुने र पछि कुनै पनि बहानामा रद्द भएका दरखास्त उप कुनै पनि सुनवाई नहुने भएकाले दरखास्त फारम भर्दाखेरि विशेष ध्यान दिनुपर्नेछ भनेर पनि यसमा तपाईहरुलाई उल्लेख गरिएको छ वा जानकारी दिइएको छ। सो तपाईहरुले फर्महरू भर्दाखेरि चाहिँ एकदम ध्यान दिएर फर्महरू भर्नुहोला। त्यसैगरी दरखास्त दिने अन्तिम मिति तपाईहरुले देख्न सक्नुहुनेछ 2079 साल 11 महिना 17 गतेसम्म र तपाईहरुले दोबर दस्तुरमा चाहिँ 2079 साल 11 महिना 24 गतेसम्म तपाईहरुले दोबर दस्तुरमा फर्महरू भर्न सक्नुहुनेछ। त्यसैगरी यदि तपाईहरु सुदूरपश्चिम लोकसेवा आयोगले खुलाएको भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि उमेरको हद छुटिएको छ, जसमा तपाईहरु पुरुषको हकमा भनेको चाहिँ मिति 2079 साल 11 महिना 17 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्नेछ। त्यसैगरी बहालवाला स्थानीय निजामती सेवा, प्रदेश निजामती सेवा अथवा स्थानीय सरकार सेवाका कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन भनेर पनि यसमा उल्लेख गरिएको छ है। त्यसैगरी अन्तर्वार्ता तथा कम्प्युटर सिप परीक्षण परीक्षा हुने मिति भनेको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा तपाईहरुलाई सूचना गरिनेछ भनेर यसमा उल्लेख गरिएको छ। त्यसैगरी पदमा रही गर्नुपर्ने काम भनेको चाहिँ सेवा समूह सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ।
तपाईहरुले गर्नुपर्ने कामहरू चाहिँ तपाईहरुलाई अब सेवा समूहमा जे तोकिएको छ अथवा कानुनमा जे तोकिएको छ त्यही तपाईहरुले गर्नुपर्ने हुन्छ। त्यसैगरी सेवा शर्त र सेवा सुविधाहरू चाहिँ प्रदेश तथा स्थानीय तहको प्रचलित कानुन बमोजिमै तपाईहरुलाई सेवा सुविधाहरू दिइन्छ। र यसपछि अब एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ अब कति पढेकाले यसमा एप्लाई गर्न मिल्छ भन्नेतर्फ लागौँ र तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ है। र तपाईले यो चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला, किनकि अब कति पढेकाले यसमा एप्लाई गर्न मिल्छ भन्ने तपाईले जान्नै पर्ने हुन्छ। र एक नम्बरमा तपाईले हेर्नुहोला, सहायक प्रशासन सामान्य प्रशासनको लागि भनेको चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई उत्तीर्ण भनिएको छ। सो तपाईले एसएलसी वा एसई सक्नुभएको छ भने चाहिँ सहायक प्रशासन सामान्य प्रशासनमा तपाईले यसमा एप्लाई गर्न मिल्छ। त्यसैगरी तपाईले सहायक लेखापाल अथवा प्रशासन लेखामा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन श्रेष्ठता वा ऐच्छिक विषय लिई तपाईले एसएलसी वा एसई उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। र यो भनेको चाहिँ तपाईले 9 10 मा तपाईहरुलाई एउटा ऐच्छिक विषय छान्ने हुन्छ, जसमा चाहिँ तपाईले गणित लिएर पास गर्नुभएको छ अथवा एसई दिनुभएको छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी अब नोटमा तपाईले हेर्नुहोला र तपाईले नोटमा रेड बक्सभित्र ध्यान दिएर हेर्नुहोला, यो एकदमै इम्पोर्टेन्ट छ। र नोटमा लेखिएको छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा एसई वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा 2 GPA वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पूरा भएको मानिनेछ भनिएको छ। र ग्रेडिङ प्रणाली लागू भए पश्चात भनेको चाहिँ एसएलसी भन्दा पछि ग्रेडिङ जुन प्रणाली आएको छ अहिले, जसमा चाहिँ तपाईहरुले 2 GPA भन्दा माथि ल्याउनु भएको छ भने चाहिँ त्यस्ता उम्मेदवारहरूलाई चाहिँ मान्यता दिइनेछ भनिएको छ। र तपाईहरुले 2 GPA भन्दा तल आएको छ भने तपाईहरुले एप्लाई नगर्नुहोला। र यदि तपाईहरु खुल्ला तथा समावेशी तर्फबाट दिँदै हुनुहुन्छ भने तपाईहरुले यो पढ्न सक्नुहुनेछ भिडियोलाई पज गरेर। र यदि तपाईहरु समावेशी तर्फका पदहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुले यो पढ्न सक्नुहुनेछ है। सो यति नै रहेको छ सुदूरपश्चिम लोकसेवा आयोगले खुलाएको भ्याकेन्सी। र तपाईहरुलाई अब यसबारे अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईहरुलाई यहाँ तल कन्ट्याक्ट नम्बर दिएको छ, यो कन्ट्याक्ट नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। एउटा रहेको छ फोन नम्बर, अर्को रहेको छ वेबसाइट र अर्को रहेको छ जिमेल आइडी। तपाईहरुले तिनटै माध्यमबाट अन्य थप केही जानकारी तपाईहरुलाई बुझ्न मन छ भने तपाईहरुले डाइरेक्ट कन्ट्याक्ट गरेर अथवा मेल गरेर अथवा वेबसाइटमा तपाईहरुले जानकारी लिन सक्नुहुनेछ। सो प्रदेश लोकसेवा आयोग अन्तर्गत सुदूरपश्चिम प्रदेशले खुलाएको भ्याकेन्सी यही नै थियो साथीहरू। र तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र तपाईहरुले काहीँ कतै बुझ्नु भएन भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। र यदि तपाईहरु लोकसेवाको तयारी गरिरहनु भएको छ सातवटै प्रदेशबाट भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। सो साथीहरू, अब तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी, त्यसैगरी लोकसेवा आयोग सम्बन्धी, त्यसैगरी प्रत्येक स्थानका लागि हामीले भ्याकेन्सी ल्याउनेछौँ। प्रत्येक स्थानमा खुलेको नोटिफिकेसन तपाईहरुलाई मिल्नेछ। सो तपाईहरुलाई अब यसबारे काहीँ कतै जिज्ञासा छ, काहीँ कतै कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।